हेलो साथीहरू सबैजनालाई नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ। आज हामी सिपाटोलको आइचर कम्पनीमा छौँ है। यो आइचर कम्पनीमा चाहिँ फुल्ली बेरिङको हल्का आवाज आएको कारणले यतातिर आएको छु हैन। सामान यसो फेरिदिउँ त, शङ्काको घेरामा किन राख्ने, टाढो टाढो पनि जानुपर्छ है। त्यो भएको कारणले गर्दाखेरि आइचर कम्पनी पनि यसो छिरौँ नि त, कहिले काहीँ के कस्तो हुँदो रहेछ। बाहिर लोकल ग्यारेजतिरै बनाउने हो होइन, कहिलेकाहीँ चाहिँ कम्पनीतिर पनि गएर यसो हेरौँ न त, अब कमसेकम धेरै भयो कम्पनीतिर नछिरेको भनेर यतातिर आएको छौँ साथीहरू। ए हजुर गुरुजीहरू आउनुहोस्, यता आउनुहोस्। कहाँ लाँदैछु भन्दाखेरि तपाईँहरूलाई आज आइचर कम्पनीतिर लगिरहेको छौँ होइन। हजुरहरू पनि आइचर कम्पनीतिर गइ नै राख्नु होला, के आइचर कम्पनी गइरहेको त अनि के भिडियो हेरिराख्नु होइन, यो साधारण सानोतिनो कुरा जस्तो लाग्छ। तर म चाहिँ प्रायः लगभग 6 महिना वर्ष दिन कहिलेकाहीँ मात्रै आइचर कम्पनीतिर छिर्ने गर्छु होइन। जस्तै सानोतिनो कुरा पुल्ली बेरिङहरू भयो, अलि कुनै सेन्टर बेरिङहरू भयो होइन, अनि क्रसहरू भयो, यस्तो साधारण कुराहरू मात्रैको लागि चाहिँ आइचर कम्पनीतिर पनि यसो बुझ्ने गर्छु होइन। अब आज म यतातिर आएको छु है, के कसो छ भनेर भन्दाखेरि तपाईँहरूलाई अब कति सुनाइराख्ला भन्ला, आइचर कम्पनीले पनि अलिकति रिस पनि गर्लान् होइन। तर म चाहिँ बाहिर बनाउँदाखेरि चाहिँ एउटा पुल्ली बेरिङ बनाउन, पुल्ली बेरिङ फेर्दाखेरि तपाईँको 500 रुपियाँ, 500देखि 600 रुपियाँ लिन्छन् मिस्त्रीहरूले होइन, बाहिरको लोक मिस्त्रीहरूले। 500-600 दिन पनि हामीलाई अलिकति गाह्रै हुन्छ, किन अब यति महँगो भएन अलिक कम गरौँ भन्ने हुन्छ नि। त्यो भएको कारणले आइचर कम्पनीको हेर्नुहोस् न यहाँ बिल, टक्क बिल हेर्नुहोस् है, बिल है। अब यो बिल के आएको छ भनेपछि पुल्ली सेटै बेरिङ सुद्धै पुल्ली बाहिर लोकल 550देखि 600 पर्छ बेरिङको, यहाँ कम्पनीमा 1100 डबल भनौँ होइन। त्यसपछि पुल्लीको लगभग 1100-1200 रुपियाँ पुल्ली जुन फलामको, त्यो चाहिँ अलिकता भाँचिएको जस्तो, अलिकता त्यसको दाँत चाहिँ अलिकता भाँचिएको थियो, त्यसले गर्दाखेरि चाहिँ बेल्ट घुम्दाखेरि चाहिँ चिप्लेर बेल्ट पनि काट्न सक्छ, यो पनि ढिकै चेन्ज गरिदिउँ भन्दाखेरि पुल्ली सहित बेरिङ 6303 नम्बरको लाग्छ हामीले चाहिँ, 1080 गाडी 2009 मोडलको गाडी हो होइन। त्यो भएको कारणले पनि त्यहाँतिर गयो। एउटा पुल्ली बेरिङ फेरेको कम्पनीमा कति रेट रहेछ भन्दाखेरि 1650 रुपियाँ, 1650 प्लस भ्याट हुँदाखेरि त 1800-1900 जान्नु छ होइन। अब गियरबक्स खोलफिट गरेर गियरबक्स बनाएको कति पर्छ भन्दाखेरि तपाईँको लगभग त्यहाँको रेट, कम्पनीको रेट भनेको चाहिँ उहाँहरू चाहिँ मिटिङ बसेरै राखेको रेट हुँदो रहेछ। टक्क गियरबक्स चार्ज हानिसकेपछि 5200, भ्याट यताउता गर्दाखेरि लगभग 5800-5900 चाहिँ गियरबक्स एउटा खोलफिट गरेको चाहिँ पर्ने रहेछ कम्पनीमा होइन। अब बाहिर बनाउँदाखेरि 3000 3500 पर्छ भन्यो भने ओहो यति धेरै महँगो भएन भाइ हो, अलिक कम गर, मिलाएर गर, 3500 भन्यो भने 3000 रुपियाँ गर भन्छौँ नि हामी, हो त्यसको डबल रहेछ। त्यो भएको कारणले पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाहिर मिस्त्रीहरूले चाहिँ ठिक चाहिने मात्रै लिएको हुने रहेछ, दुःख छ बिचरा भाइहरूलाई बाहिर पनि होइन। त्यो भएको कारणले दया गरेर जति माग्छ त्यति चाहिँ खतरक्क दिनुपर्ने चाहिँ साथी हो है। तपाईँहरूलाई यो भिडियो के कसो छ अल्छी नमानिकन हेर्नु होला होइन। आइचर कम्पनीतिर गएको थिएँ, यसो कहिलेकाहीँ जाउँ न त, साथीभाइहरूलाई पनि देखाउँ यसो होइन। आइचर कम्पनी आइचर हुने साथीहरूलाई र गइराख्नु पनि भएको होला, गइराखेको साथीहरूलाई त खासै फरक परेन होइन, गइराख्नु भएको छ थाहा हुन्छ। नगएकोलाई त गाह्रो छ नि त, कहिलेकाहीँ जाँदाखेरि त झ्याउलाको पैसा चाहिँ 5000 बोकेको हुन्छ, एकैचोटि चाहिँ 15,000को बिल निकालिदिएपछि त गाडी छोडेर आउने कि के गर्ने। अब ल भोलि दिन्छु भन्दा पनि भएन, गेट पास पैसा तिरेको गेट पास भइसकेपछि टक्क बाहिर निक्लिने हो साथीहरू। सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल देख्न सक्नुहुन्छ यहाँतिर है आइचर कम्पनी। म चाहिँ गाडी यतातिर छौँ। अब यसरी गाडीहरू हरेक गाडीहरू चाहिँ यहाँ बनाउँछन् टन्नकै लाएर, तर गेटमा छिर्न साथै एन्ट्री, त्यसपछि जब कार्ड खोल्नुपर्ने, मिस्त्रीको नाम, कुन मिस्त्रीले काम गर्ने हो होइन, त्यो सबै खुलाउनु पर्ने हुन्छ। गाडीहरू यसरी बोडीहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि नि यहाँ हेर्नुहोस् त, यस्तो राम्रो राम्रो बोडीहरू यहाँ राखिएको छ। तपाईँहरूलाई बोडी नयाँ हाल्न पऱ्यो भनेदेखि पाउन सक्नुहुन्छ साथीहरू। 14 फुटको बोडी चटक्क परेको टक्क लिन सक्नुहुन्छ है। अब यसको दाम चाहिँ कति छ भन्ने कुरो अफिसमा बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यहाँ प्रो 1080 गाडीहरू, ल हेर्नुहोस् टक्क यहाँ प्रो 2055